वर्षपछिकै उच्च नेपालमा अलैँचीको मूल्य वृद्धि भएको छ। हामी सम्पूर्ण नेपाली कृषक, अलैँची कृषकहरू चाहिँ एकदम खुसी छौँ। योभन्दा अगाडि पनि सरकार लगानी गरे तापनि यो बिचौलियाको कारण अथवा सरकारले चाहिँ बजारीकरण नगरिदिएको, व्यवस्थापन नगरिदिएको हुनाले हामीलाई चाहिँ अत्यन्तै मारमा थियो। हामीले अलैँची उत्पादन गरे पनि त्यसको बजारीकरण चाहिँ फिदिम मात्र भएको हुनाले, 500को फिदिम मात्र भएको हुनाले हामीले चाहिँ अत्यन्तै त्यो मूल्य नपाएर हामी निराशजनक थियौँ। र यसपटक अचानक अलैँचीको भाउ चाहिँ 22-25 हजारदेखि 60-65 हजार पुग्दाखेरि चाहिँ हामी उत्साहित छौँ। फेरि निराश पनि छौँ, किनभने अब यो मूल्य वृद्धि चाहिँ अब अहिले त्यही रहन्छ कि रहँदैन भन्ने शङ्का चाहिँ छ हामीलाई। त्यसो हुँदाखेरि सरकारले त्यतातिर ध्यान, मूल्यप्रति र गुणस्तरप्रति ध्यान दिएर कृषकलाई पहिला पनि सहयोग त गरेको थियो, अनुदानहरू पनि हामीले पाएको थियौँ। त्यसरी नै अगाडि बढायो भने चाहिँ हामी अझै चाहिँ खुसी हुन्थ्यौँ। बगान त मरेको मर्याइ छ। हामीले निराश चाहिँ अब के भने अब हामीले मिहिनेत गरेर बिरुवा लाउने होइन, फल्ने बेलामा त्यो चाहिँ सुकौरो लाग्ने अनि खुम्ला लाग्ने, त्यो कारणले मरेपछि हामी निराश चाहिँ छौँ। तर मूल्य बढेपछि अब यसपटक हामीले फेरि पुनः सबैले त्यस्तो बगानहरूमा चाहिँ बिरुवा लाएर पुनः फेरि सुरु गरिरहेका छौँ। म आफ्नै खेती, मेरो चाहिँ खुद बगान चाहिँ मेरो आफ्नो बाबुबाजेको जमिनमा त कम छ, तर मैले 10 वर्षे र 15 वर्षे चाहिँ लिजमा लिएर अहिले लगभग लगभग 70-80 रोपनी जग्गामा चाहिँ मैले खेती गर्छु म आफैले चाहिँ।
वर्षेनी उत्पादन चाहिँ कति हुने गर्छ?
वर्षेनी उत्पादन अब त्यही मैले लिज लिँदाखेरिमा त्यो बगान राम्रो थिएन होइन, त्यसलाई चाहिँ मैले फेरि खेतला लाएर अब साथीहरूसँग हामी आलो पालो गरेर बगान लगाएर चाहिँ अब 10-12 मनदेखि यसपटक हामीले 2079मा चाहिँ मैले 15-16 मन चाहिँ उत्पादन गरेको थिएँ। अलैँची विकास यो केन्द्र पाण्डममा रहेछ, वा त्यहाँबाट पनि हामीलाई त्यो निवाकरण गर्नको लागि चाहिँ सिकाइएको थियो, तर त्यो चाहिँ हामीले अलिकति गर्न अप्ठ्यारो भएको हुनाले बगानमा त्यो सम्भव थिएन। र अहिले चाहिँ हामीले झोल पदार्थहरू पनि हाल्यौँ होइन, मलहरू पनि हाल्यौँ, त्यसले पनि काम नगरिसकेपछि हामीले त्यो पुरानो बोटलाई मास्ने, उखालेर जरैबाट फालिदिने र पुनः अर्को त्योभन्दा फाल्टु चाहिँ जमिनमा, बाह्य जमिनमा खोजेर हामीले त्यो चाहिँ रोप्दा मात्र 3 देखि 5 वर्षसम्म, 6 वर्षसम्म बोट अहिलेसम्म थामिरहेको छ। अलैँची त अब धेरै प्रकारको हुन्छ, तर हाम्रोमा हुने चाहिँ रामसाई, चिबेसाई र डम्बरसाई अनि गोलसाई।
गोल्साइ काम लागेन।
गोलसाई चाहिँ काम लागेन। र तपाईँको चाहिँ यो तल औलमा हुने चाहिँ हामीसँग छैन होइन, त्यो चाहिँ अब जस सेरेमना पनि अहिले चाहिँ नयाँ आएको चाहिँ सेरेमना भन्ने छ, त्यो पनि राम्रो छ अहिले त्यो चाहिँ।
पानी
तर त्यसलाई चाहिँ हामीले जतिकोले गर्न अलिक गाह्रो हुन्छ, त्यसमा चाहिँ जनशक्ति धेरै चाहिने र थोरै बिरुवा थोरै ठाउँमा मात्रै त्यो गर्न सकिँदो रहेछ, किनभने त्यसको चाहिँ मुना आइरहने होइन, त्यो बिरुवा आइरहने, त्यसलाई चाहिँ भाँचिरहनु पर्छ, छाटिरहनु पर्ने।
छाटिरहनु।
त्यसले गर्दा हामी अलैँची कृषकले अब धेरैवटा कृषकहरू गर्नुपर्दा अब आलु, मकै, गहुँ यस्तो आदि गर्दाखेरि त्यो नभ्याउने हुँदा त्यो चाहिँ गाह्रो छ।
ए।